प्रधानमन्त्रीबाट ओली स्वतः पदमुक्त, देउवालाई प्रधानमन्त्री बनाउनका लागि बाटो खोल्नुपर्छ। कामको चाप बढ्दै गएपछि लिमीमा हटाइयो निषेधाज्ञा। देशमा गणतन्त्र, संघीयता र धर्मनिरपेक्ष विदेशीले लादेका एजेन्डा हुन्, कमल थापा। बाबा रामदेवले पठाएको कोरोनाको औषधि वितरणमा नेपालले लगायो रोक। सर्वोच्चले सरकारसँग माग्यो प्रतिनिधि सभा विघटन गर्नुपर्ने कारण। असार 9 गतेदेखि निरन्तर सुनवाई। बेरोजगारीले कंगनालाई कर दिन सकस। क्रिकेट खेलाडीको म्याच फी तोकियो। झापामा करेन्ट लाग्दा एक बालकको मृत्यु। संवैधानिक इजलासमा कुर्सी काण्ड, वरिष्ठ अधिवक्तालाई सुरक्षाकर्मीले हटाए। चितवनमा निषेधाज्ञा खुकुलो, पुस्तक पसल पनि खुल्ने। मुख्यमन्त्री राईमाथि सांसद र जनता ठगेको आरोप। काठमाडौँ उपत्यकामा अब यस्तो नयाँ नियम लागू हुने। नमस्कार दर्शकवृन्द, तपाईहरूलाई स्वागत गर्न चाहन्छु फास्ट खबर नेपालमा। फास्ट खबर नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। अब लागौँ आजको विषयतर्फ। प्रधानमन्त्रीबाट ओली स्वतः पदमुक्त, देउवालाई प्रधानमन्त्री बनाउनका लागि बाटो खोल्नुपर्छ। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा वरिष्ठ अधिवक्ता शम्भु थापाले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नका लागि बाटो खोल्नुपर्ने तर्क गर्नुभएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा तथा न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको संवैधानिक इजलासमा आज वरिष्ठ अधिवक्ता थापाले अन्तरिम आदेश मार्फत देउवालाई प्रधानमन्त्रीका लागि बाटो खोल्नुपर्ने तर्क राख्नुभयो। रिट निवेदकका तर्फबाट बहस गर्दै अधिवक्ता थापाले नेपालको संविधानको धारा 76(4) बमोजिम विश्वासको मत नलिएपछि प्रधानमन्त्रीबाट केपी शर्मा ओली स्वतः पदमुक्त भएको समेत दावी गर्नुभयो। संविधानमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था छ। विश्वासको मत पाउन सक्दिन भनिसकेकोले केपी ओलीजी पदमुक्त भइसक्नुभयो। वरिष्ठ अधिवक्ता थापाले भन्नुभयो, ओलीजी विश्वासको मत नपाएको पदमुक्त अवस्थामा हो। संसदीय प्रजातन्त्र हाम्रो संविधानले रक्षा गरेका छ। संविधानको धारा 76 को व्यवस्था संसदीय व्यवस्थासँग जोडिएको छ। यो कार्यान्वयन नहुँदा संविधान नै फेल हुन्छ। निवेदककै तर्फबाट बहस गर्दै अर्का वरिष्ठ अधिवक्ता महादेव यादवले राष्ट्रपति सरकार बनाउन नचाहेर प्रतिनिधि सभा विघटन गरेको तर्क राख्नुभयो। कामको चाप बढ्दै गएपछि लिमीमा हटाइयो निषेधाज्ञा। हुम्ला जिल्लाको उत्तरी क्षेत्रमा रहेको नाम्खा गाउँपालिका 6 को लिमीमा मंगलबारदेखि निषेधाज्ञा हटाइएको छ। वडाध्यक्ष पालजोर तामाङको अध्यक्षतामा बसेको बैठकले असार मसान्त नजिकैसँगै कामको चाप बढी हुने भएकाले लिमीमा कार्यरत सरकारी तथा गैर सरकारी कर्मचारीका लागि मंगलबारदेखि वडा नम्बर 6 लिमी प्रवेश गर्न पाइने भएको छ। तिलजाङ हल्जी गाउँका अगुवाको उपस्थितिमा कर्मचारीलाई मात्र प्रवेश गर्न दिइने भएको छ भने अन्य लिमी उपत्यकाको भ्रमण आउने आन्तरिक पर्यटकलाई प्रवेश निषेध यथावत नै रहने भएको लिमी स्वास्थ्य चौकीका निमित्त कार्यालय प्रमुख लोकनाथ बोहराले बताउनुभयो। देशमा गणतन्त्र, संघीयता र धर्मनिरपेक्ष विदेशीले लादेका एजेन्डा हुन्, कमल थापा। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले नेपाल गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता विदेशीले ल्याएको एजेन्डा रहेको बताएका छन्। अध्यक्ष थापाले सामाजिक सञ्जालमा ट्विटर भारतको सिक्किम राज्यको प्रसङ्ग जोड्दै लेन्डुम दोर्जेले पनि प्रजातन्त्रको निम्ति सिक्किमका जनताले राजा हटाएको दावी गरेको र अले उचालेर आफूहरूले सो काम गरेको सत्य मृत्युशय्यामा रहँदा मात्र उनले पश्चातापसहित स्वीकार गरेको टिप्पणी गरेका हुन्। उनी लेख्छन्, लेन्डुप दोर्जेले पनि प्रजातन्त्रको निम्ति सिक्किमका जनताले राजा हटाएको दावी गर्थे र ले उचालेर आफूहरूले सो काम गरेको सत्य मृत्युशय्यामा रहँदा मात्र उनले पश्चातापसहित स्वीकार गरे। नेपालमा गणतन्त्र, संघीयता र धर्मनिरपेक्ष विदेशी ल्याएका एजेन्डा हुन्, बिस्तारै रहस्योद्घाटन हुँदैछ। बाबा रामदेवले पठाएको कोरोनाको औषधि वितरणमा नेपालले लगायो रोक। योग गुरु बाबा रामदेवको कम्पनी पतञ्जलिले उपहार स्वरूप पठाएको कथित कोरोनाको औषधि वितरणमा नेपालले रोक लगाएको छ। आयुर्वेदिक तथा वैकल्पिक औषधि विभागले पतञ्जलिको तर्फबाट पठाइएका कोरोनिल किट वितरणमा रोक लगाएको विभागको सूचना अधिकारी डाक्टर मुनकर्णा थापाले बताए। हामीलाई प्राप्त कोरोनिल किट तत्काल वितरण नगर्ने गरी होल्ड गरेका छौँ, डाक्टर थापाले डिसी नेपालसँग भने। डाक्टर थापाका अनुसार पतञ्जलिको तर्फबाट एउटा कार्टुनभित्र 32वटा कोरोनिल किट रहेका 50 कार्टुनमा गरी कुल 1600 कोरोनिल किट प्राप्त भएका थिए। किट प्राप्त भएपछि यसको जाँच गरी आयुर्वेदिक विभागलाई अनुरोध भई आएकोमा जसको जाँच गरी यो आयुर्वेदिक औषधि भएको तर यसले कोरोना निको नै पार्छ भन्ने कुरा पुष्टि गर्न नसकिने विभागका विशेषज्ञले बताएका थिए। सर्वोच्चले सरकारसँग माग्यो प्रतिनिधि सभा विघटन गर्नुपर्ने कारण, असार 9 गतेदेखि निरन्तर सुनवाई। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा अन्तरिम आदेश लिन अस्वीकार गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। प्रतिनिधि सभाका 146 सांसदको संविधानको धारा 76 को उपधारा 5 अनुसारको प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्ति गर्न, प्रतिनिधि सभा विघटन बदर गर्न, चुनाव कार्यक्रम अगाडि नबढाउन अन्तरिम आदेश माग गर्दै दिएको रिट सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। यस्तै सर्वोच्चले सरकारसँग प्रतिनिधि सभा विघटन गर्नुको लिखित कारण माग गरेको छ। प्रतिनिधि सभा विघटनका विषयमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका विपक्षसँग सर्वोच्चले लिखित जवाफ मागेको हो। विपक्षले लिखित जवाफ बुझाएपछि असार 9 गतेदेखि यो मुद्दामा निरन्तर सुनवाई हुने सर्वोच्च अदालतले जनाएको छ। बेरोजगारीले कंगनालाई कर तिर्न सकस। बलिउड अभिनेत्री कंगना रनावत आफ्नो बेतुकका कुराले जहिले विवाद र चर्चामा आउँछिन्। आफ्नो कामलाई सही साबित गर्न होस् या कसैको समर्थन वा विरोध गर्न होस्, उनी कुनै पनि काम गर्न पछि हट्दिनन्। हालै मात्र उनले आफूलाई सबैभन्दा बढी कर तिर्ने अभिनेत्री भएको दावी गरिन्। यद्यपि उनले आफ्नो केही महिना यता बेरोजगार रहेको र त्यही कारण आधा वर्षको कर तिर्न नपाएको खुलासा गरेकी छन्। उनले आफ्नो इन्स्टाग्राममा काम नहुँदाको पीडालाई पोहेकी छन्। म सबैभन्दा बढी कर तिर्ने सेलिब्रिटीमा चिनिन्छु। मेरो कमाइको 45% हिस्सा करका रूपमा सरकारलाई तिर्छु, तर अहिले काम नपाएपछि आधा वर्षको कर तिर्न पाएकी छैन। कर तिर्न 6 महिना ढिलाइ भएको सम्भवतः मेरो जीवनमा पहिलो पटक हो। तर सरकार मेरो तिर्न बाँकी करमा ब्याज लगाइएको छ। म यो कामको स्वागत गर्छु, उनले लेखेकी छन्। क्रिकेट खेलाडीको म्याच फी तोकियो। नेपाल क्रिकेट सङ्घले नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडीले एक दिवसीय खेल बापत पाउने रकम तोकेको छ। खेलाडीले एक दिवसीय खेल खेले बापत पुरुष खेलाडीले प्रति खेल 10,000 र महिला खेलाडीले 5,000 रुपैयाँ म्याच फी पाउने भएका छन्। क्यानले मंगलबार आर्थिक कार्यविधि र नियमावली 2077 पारित गर्दै सो निर्णय गरेको हो। ग्रासरुटबाट आउने खेलाडीदेखि अम्पायर, अफिसियल, can पदाधिकारी, ग्राउन्ड स्टाफ, जिल्ला र प्रदेश सबैले पाउने अधिकार, भत्ता, सेवा सुविधालाई सुनिश्चित गर्दै आर्थिक कार्यविधि र नियमावली 2077 जारी गरेको क्यान कोषाध्यक्ष रोशन सिंहले बताएका छन्। क्यानले कोषाध्यक्ष रोशन सिंह, सदस्य दुर्गाराज पाठक र माधव कर्माचार्य रहेको आर्थिक समितिले प्रस्तुत गरेको प्रस्तावित नियमावली पारित गरेको हो। झापामा करेन्ट लाग्दा एक बालकको मृत्यु। झापामा करेन्ट लाग्दा एक बालकको मृत्यु भएको छ। जिल्लाको बिर्तामोड नगरपालिका 10 निवासी डम्बर बहादुर गुरुङका 3 वर्षीय छोरा अविनाश गुरुङको करेन्ट लागेर मृत्यु भएको हो। पानी तान्ने मोटरमा रहेको नाङ्गो तार छुँदा बालक करेन्ट लागि घाइते भएका थिए। घाइते बालकलाई मनमोहन अस्पताल पुर्याउने बित्तिकै डाक्टरले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालयले बताएको छ। संवैधानिक इजलासमा कुर्सी काण्ड, वरिष्ठ अधिवक्तालाई सुरक्षाकर्मीले हटाए। संवैधानिक इजलासमा चिया ब्रेकपछि सुनवाई सुरु हुन लाग्दा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी इजलासको अघिल्लो लहरको कुर्सीमा बस्न पुगेपछि केही बेर सुरक्षाकर्मीसँग भनाभन परेको छ। सुरक्षाकर्मी बस्ने गरेको कुर्सीमा त्रिपाठी बस्न पुगेपछि उनलाई उठाउन खोज्दा सवाल जवाफ भयो। केही बेरमा कर्मचारी आएर उनलाई सो कुर्सी छाड्न आग्रह गरेपछि झोला छाडेर हिँडे। त्रिपाठीलाई त्यसपछि कुर्सी व्यवस्थापन गरेर पछिल्तिर राखेको छ। त्रिपाठी महान्यायाधिवक्ताको लहरमा गएर बस्न खोजेका थिए। प्राय हरेक वर्षमा सरकार विरुद्ध रिट दायर गरेर चर्चामा आइरहने त्रिपाठीलाई सुरक्षाकर्मीले हटाउँदा न्यायाधीश भने इजलासमा आइसकेका थिएनन्। महाधिवक्ता रमेश बटालले आफ्नो बस्ने लहरमा 3 जना मान्छे ल्याएर राखेपछि आफूलाई झोक चलेर गएर त्यहाँ बसेको त्रिपाठी नेपाल प्रेसलाई बताए। सरकार पक्षका कानुन व्यवसायी बस्ने लहरमा गएर रिट निवेदक पक्षका वकिल बसेपछि उनलाई त्यहाँबाट निकालिएको सर्वोच्च अदालत प्रशासनिक अधिकारीले बताए। चितवनमा निषेधाज्ञा खुकुलो, पुस्तक पसल पनि खुल्ने। चितवनमा यो सातादेखि निषेधाज्ञा केही खुकुलो बनाइएको छ। यसअघि खाद्य सामग्री पसल बिहान 9 बजेसम्म खुलेका 10 बजेसम्म पुर्याइएको छ। पाठ्यपुस्तकका पसल र कृषि मल बिउ सम्बन्धी पसल पनि बिहान 10 बजेसम्म खोल्न पाइने प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले जानकारी दिए।
असार पहिलो हप्तादेखि नै शैक्षिक सत्र सुरु हुने भएकाले विद्यालयसम्म पुस्तक ढुवानीका लागि पुस्तक पसल पनि खोल्ने निर्णय गरेको उनले बताए। चितवनमा यसअघि जेठ 25 देखि जारी गरिएको निषेधाज्ञा बिहिबार सकिँदैछ। खुकुलो निषेधाज्ञाको व्यवस्था बिहिबारदेखि असार 3 गते राति 12 बजेसम्म लागू हुनेछ। चितवनमा अब निषेधाज्ञाको समयमा वर्कसपहरू पनि खुल्नेछन्। मुख्यमन्त्री राईमाथि सांसद र जनता ठगेको आरोप। नेकपा एमालेको सत्ता पक्षको नेतृत्व रहेको प्रदेश नम्बर 1 मा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको अवस्थामा अब विपक्षी गठबन्धनको तर्फबाट अविश्वासको प्रस्ताव आउन सक्ने भएको छ। प्रदेशका नेपाली काङ्ग्रेस प्रदेशसभा सदस्य सांसद केदार कार्कीले सरकार चलाउन नसकेको अरूलाई नै सरकार चलाउन दिन मुख्यमन्त्री राईलाई आग्रह गरेका छन्। आज बुधबार प्रदेशसभाको बैठकमा विशेष समयमा सांसद कार्कीले भने, सरकार आफू काम गर्न नसक्ने अवस्थामा पुगेपछि सरकार विपक्षीका कारण काम गर्न नसकेको भन्ने आरोप लगाउने गरिएको छ। मुख्यमन्त्री आफैमा सदनमा उभिएर झुट बोलिरहनु भएको छ। बरु आफू काम गर्न सक्नुहुन्न भने आफ्नै दलको काम गर्न सक्नेलाई सरकारको नेतृत्व गर्न दिनुहोस्। जनप्रति जिम्मेवार बन्न नसक्ने काठमाडौँ मात्र धाउन व्यस्त राईले सरकारको नेतृत्व निभाउन नसकेको कार्कीको दाबी रहेको छ। मन्त्रीहरू काठमाडौँ जान व्यस्त हुनुहुन्छ, सरकार कहाँ छ? मुख्यमन्त्रीज्यूलाई पनि गाली गर्नुहुन्न। मधुमास मनाउन पाउनुपर्छ। जनता मर्दै जाने, सरकार लास गन्दै जाने गर्दैछ, उनले भने। मुख्यमन्त्री राईमाथि सांसद र जनता ठगेको आरोप लगाएका कार्कीले कोरोनाको उपचार गर्न छुट्याएको 50 करोड रकम कता गयो भन्दै प्रश्न समेत गरेका छन्। काठमाडौँ उपत्यकामा अब यस्तो नयाँ नियम लागू हुने। काठमाडौँ उपत्यकामा असारबाट निषेधाज्ञा खुकुलो बनाउने तयार भइरहेको छ। कोरोना संक्रमण घट्न थालेपछि गृह मन्त्रालयले छलफल सुरु गरेको छ। मंगलबार काठमाडौँ उपत्यकामा प्रमुख जिल्ला अधिकारीसँग छलफल गर्दै मन्त्रालयले निषेधाज्ञा खुकुलो बनाउने गृह कार्य गरेको छ। सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाउने तर निजीको हकमा भने जोरबिजोर गराउने बारे पनि परामर्श भइरहेको बताइएको छ। यद्यपि तत्काल सार्वजनिक सवारी चाहिँ चल्न दिनु नहुने बताएका छन्। निषेधाज्ञाको मोडालिटीको विषयमा 29 जेठमा निर्णय हुने बताइएको छ। निषेधाज्ञा उल्लङ्घन गर्दै यही 20 गतेदेखि भने मुलुकभर नै मानिसको चहलपहल बढेको पाइएको छ। यातायातका साधन समेत बाक्लिएका छन्। नमस्कार दर्शकवृन्द, तपाईहरूलाई स्वागत गर्न चाहन्छु फास्ट खबर नेपालमा। फास्ट खबर नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। अब लागौँ आजको विषयतर्फ।